हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी बायोमेडिकल इन्स्ट्रुमेन्टेसनको chapter second bioelectric signal and इलेक्ट्रोड्सको बारेमा पढ्छौँ है। यहाँ पढ्नुपर्ने कुराहरू के के छ भन्दाखेरि ओरिजिन अफ बायोइलेक्ट्रिक सिग्नल है। अब जस्तै सेल भनेको के हो त्यो पढ्नु होला है। सेल भनेको के हो पढ्नु होला। अब जस्तै cell as an ionic conductor पढ्नु होला। अनि अर्को भनेको cell in resting state यो। अनि अर्को भनेको के छ भन्दाखेरि सेल इन एक्साइटेड स्टेट भनेको एक्सन पोटेन्सियल र रेस्टिङ पोटेन्सियल इक्जाममा धेरै नै सोधिराखेको हुन्छ। रेस्टिङ पोटेन्सियल र एक्सन पोटेन्सियल भनेको के हो? रेस्टिङ स्टेटमा के हुन्छ? A cell has negative charge along the inner surface and positive charge along the outer surface है। नेगेटिभ चार्ज के हुन्छ भन्दाखेरि इनर सर्फेसमा हुन्छ र पोजिटिभ चार्ज के हुन्छ भन्दाखेरि आउटर सर्फेसमा हुन्छ है। This unequal distribution of opposite charges give rise to an electric potential call as resting potential. जस्तै यसको कति पोटेन्सियल हुन्छ भन्दाखेरि -90 MVA हुन्छ। त्यसरी नै लेख्नु। जस्तै यहाँ फिगरमा देखाएको छ, भित्र के छ नेगेटिभ छ र सर्फेसमा के छ भन्दाखेरि पोजिटिभ चार्ज छ। अर्को भनेको एक्सन पोटेन्सियल हो है, एक्साइटेड स्टेटमा हुन्छ। जस्तै when cell is excited or stimulated the outer side becomes momentarily negative and the inner surface becomes positive है। त्यसलाई नै के भन्छौँ भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि एक्सन पोटेन्सियल भन्छौँ। यसरी लेख्नु होला सबै। डिपोलराइजेसन भनेको के हो, रिपोलराइजेसन भनेको के हो, रिफ्र्याक्टरी पिरियड भनेको के हो। यसरी जस्तै यहाँ हेर्नुहोस् त, इनर सर्फेसमा पोजिटिभ चार्ज छ र आउटर सर्फेसमा के छ नेगेटिभ चार्ज छ। यो चार्जहरूले गर्दाखेरि पोटेन्सियल जुन जेनेरेट हुन्छ नि त्यसलाई नै के भन्छ भन्दाखेरि एक्सन पोटेन्सियल भन्छ। यसरी ग्राफ बनाउनु पर्छ। अब ग्राफमा के देखाएको छ भन्दाखेरि जस्तै अब रेस्टिङ पोटेन्सियलमा हाम्रो थियो है, अनि के हुन्छ एक्सन पोटेन्सियलमा एक्साइटेड भएर एक्सन पोटेन्सियलमा गयो, फेरि अब एक्साइटेसन पोटेन्सियलबाट के भयो भन्दाखेरि रेस्टिङ पोटेन्सियलमा आयो। त्यही भएर अब रेस्टिङ पोटेन्सियलमा कति भोल्ट हुन्छ त्यो देखाएको हो। अब एक्सन पोटेन्सियलमा गइसकेपछि +20 मिली भोल्ट हुन्छ भनेको यो एक्सन पोटेन्सियल माथि के भयो भन्दाखेरि एक्सन पोटेन्सियल भयो। अब जस्तै रेस्टिङ पोटेन्सियलबाट एक्सन पोटेन्सियलमा जान्छ नि त्यसलाई नै के भन्छ भन्दाखेरि डिपोलराइजेसन भन्छ। अर्को भनेको एक्सन पोटेन्सियलबाट रेस्टिङ पोटेन्सियलमा आउने प्रोसेसले के भन्छ भन्दाखेरि रिपोलराइजेसन भन्छ है। त्यो लेखेको यसरी ग्राफमा देखाउनु होला है। यति देखाइसकेपछि वेभफर्म भइहाल्यो। अर्को भनेको फिजियोलोजिकल इलेक्ट्रोड्स भनेको के हो? Physiological electrode transducer that convert bioelectric signal from the body into an electrical signal suitable for measurement and recording. सबै लेख्नु होला, बुझ्न सकिन्छ। जस्तै इसिजीले के गर्छ, हार्ट एक्टिभिटी मेजर गर्ने काम गर्छ। इइजीले ब्रेनको एक्टिभिटी, इएमजी भनेको मसल्सको एक्टिभिटी है। अब इलेक्ट्रोड भनेको के हो त्यसरी लेख्नु होला। टाइप्स अफ इलेक्ट्रोड के के छ है। जस्तै सर्फेस इलेक्ट्रोड हुन्छ, कुनै पनि होइन सर्फेसली अब राखेर मेजर गर्न सकिन्छ। अर्को भनेको डिप सिटेड इलेक्ट्रोड, जस्तै अब टिस्यु, अर्को के हुन्छ भन्दाखेरि टिस्यु र सरी है टिस्यु अर्को ब्लड भेसलमा होइन, टिस्यु र ब्लड भेसलमा पेनिट्रेट गरेर मेजर गर्छ नि, अर्को त्यो इलेक्ट्रोड्स भयो। अब इन्भ्यासिभ नन इन्भ्यासिभ यसरी डिस्क्राइब गर्नु होला है। के भन्दाखेरि बडी सिस्टम रहेको छ। बडी सिस्टम भनेको के हो पढ्नु होला। अर्को भनेको बायोइलेक्ट्रिक फेनोमेनन र पोटेन्सियल भनेको के हो सबै यहाँ लेखेको छ। काउज र इक्जाम्पल सबै यहाँ हालेको छ। अब सोर्स अफ बायोइलेक्ट्रिक पोटेन्सियल्स के के हो भन्दाखेरि एउटा रेस्टिङ पोटेन्सियल भयो, अर्को भनेको action potential, ionic movement, organs and tissue सबै पढ्नु होला। अर्को भनेको जस्तै अब हामीलाई के सोध्छ यो च्याप्टरबाट भन्दाखेरि explain electrode theory, electrode theory भनेको के हो एक्सप्लेन गर्नु होला भनेर सोध्छ। अर्को भनेको draw an equivalent circuit of electrode for the measurement of cell potential सोध्छ। अब electrode theory and Nernst equation भनेको के हो भन्दाखेरि सबै यहाँ लेखेको छ, हेर्नु होला मजाले है। यहाँ हालिदिएको छु मैले है। इक्विभ्यालेन्ट सर्किटमा यसरी एउटा सर्किट बनाउन सक्नुहुन्छ तपाईँहरू है। यसको एक्सप्लेनेसन पनि यहाँ हालेको रहेछ। अब जस्तै कहिलेकाहीँ सोध्छ how free radicals are formed in human body, यहाँ हालेको छ, पढ्नु होला। अब अर्को भनेको difference between electrodes and transducer, write their application in medical field, सबै छ यहाँ है, मजाले हेर्नु होला। अर्को भनेको why is membranes polarize at rest, सबै छ है। यो च्याप्टरमा सोध्नुपर्ने कुराहरू, पढ्नुपर्ने कुराहरू यहाँ हालेको छ। अब टाइप्स अफ बायोइलेक्ट्रिकल इलेक्ट्रोड्स भनेको के हो सबै यहाँ टाइप्सहरू हालेको छ। अर्को भनेको how are bioelectric potential produced है, त्यो पनि लेखेको छ। अब रिफ्र्याक्टरी पिरियड्स भनेको एब्सोल्युट रिफ्र्याक्टरी पिरियड भनेको के हो, रिलेटिभ रिफ्र्याक्टरी पिरियड भनेको के हो, त्यसै गरी हाम्रो च्याप्टर सेकेन्डमा इत्यादि कुराहरू पढ्नुपर्छ है। अब तपाईँहरू क्वेसन ब्याङ्क हेर्नु होला है, के के सोधेको छ क्वेसनहरू च्याप्टर सेकेन्डबाट है। सिलेबस हेर्नु होला, के के पढ्नुपर्छ। I think यति पढ्नुपर्छ है। यति पढिसकेपछि अब नेक्स्ट च्याप्टर हाम्रो के छ भन्दाखेरि फिजियोलोजिकल ट्रान्सड्युसर छ है च्याप्टर 3मा। अब नेक्स्ट भिडियोमा हामी फिजियोलोजिकल ट्रान्सड्युसरको बारेमा पढ्छौँ है त। आजको भिडियोमा यति गरौँ, हस्, धन्यवाद।